माछापोखरी क्लबको किपरले बेस्ट प्लेयर प्राइज पाएको छ यति बेला। स्वर्गीय वीरेन स्मृतिको सम्झनामा सबैजनाले एक एक मिनटको मौन धारणा गर्दै गरेको केही सानो क्लिप।
फाइनल खेल कमलको पोखरी भर्सेस KIEC M12 बीच अबको केही समयमा हुँदैछ। अबको जर्सी नम्बर 7 आकाश थपलिया, जर्सी नम्बर 4 सञ्जय जलारी, जर्सी नम्बर 0 रोमन थापा मगर, त्यसै गरी जर्सी नम्बर 12 मा हुनुहुन्छ अभिषेक श्रेष्ठ, जर्सी नम्बर 8 मा हुनुहुन्छ मिलन गुरुङ र त्यसै गरी समीर प्रधान, टिम कोचमा हुनुहुन्छ वीरेन्द्र गुरुङ र टिम म्यानेजरमा हुनुहुन्छ अनिस श्रेष्ठ। र आजको फाइनल खेलको अफिसियल रेफरिजको भूमिकामा हुनुहुन्छ सन्तोष गुरुङ, कविमान गुरुङ र सौरभ गुरुङ। र खेल 20-20 मिनट गरेर खेलाइने पनि यहाँलाई जानकारी गराउन चाहन्छु।
म्याच खेल्दै हुनुहुन्छ।
धन्यवाद।
गोल! आउट गोल रहेको छ। कमल पोखरी भर्सेस M12 final match खेलिरहेको छ यति बेला।
Yellow card.
कसले? ग्रिनले, रातोले खेलेछ अब। बल।
फल्दैन आफैको।
आउट। ऊ बल।
भ्याएकै छैन एउटाले हेर्ने दुईजना छ त।
अघि नै रच के।
तान्यो, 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 तान्यो। येल्लो कार्ड पाएको छ कमल पोखरीबाट। कमल पोखरीको खेलाडीले येल्लो कार्ड पायो। आउट।
क्लबका उपाध्यक्ष, एन्फा कास्कीका सदस्य।
फेरि तान्यो।
फेरि आउट।
ए, सकेन यार। 7 नम्बर।
कहाँ भाले? भाले, भाले आयो। खोज्थ्यो, खोज्थ्यो।
M12 को 1 गोल अनि कमल पोखरी 0 रहेको छ यो फाइनल म्याचमा।
तामाङले 1 गोल गरेर आफ्नो टिमलाई अगाडि बढाउन सफल हुनुभएको छ र हालसम्मको स्कोर M12 1 र कमल पोखरी 0।
फाइनल म्याचमा दुवैजना खेलाडीहरू एकदमै उत्कृष्ट खेल खेल्नु भएको छ, एकदमै राम्रो भिड्दै।
सब भेज्यो भएछ। मोटो मोटो।
हो, यो 9 नम्बरको जर्सी नम्बर 9 ले 1 गोल हानेको अघि M12 को। यो त नाइस ट्राई। M12 2 गोल भइसकेको छ, कमल पोखरी 0 रहेको छ यति बेलासम्म पनि। एकदमै रमाइलो भइरहेको छ हामी हेर्नेहरूलाई पनि।
आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, खेलको फर्स्ट हाफमा फेरि पनि M12 को तर्फबाट जर्सी नम्बर बढाउन सफल हुनुभएको छ र हालसम्मको स्कोर M12 2 र कमल पोखरी 0।
M12 को झन्डा फरफराइरहेको छ पारिपट्टि। M12 को हुटरहरू अहिले चाहिँ यो 10 नम्बरको जर्सी नम्बर 10 ले
4-5 त गोल हाल्नुहुन्छ।
हजुर डेनिल पनि हुटिङ दिन आएको हो, हो गुड बोय।
हेरेको त नि, अनि केही बोलेकै सुनेको थिइनँ नि। अनि बिपी र कमल पोखरी हो क्या, कमल पोखरी प्लेयर होइन क्या, बाहिर बस्ने।
र यसैबीच अहिले भयो।
सक्छौ भने घरमै आई लैजाऊ हात मागे, आमा बाउको मन दुखाइ जान्न म त भागे। दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई दुई दिनलाई माया लाउँदिन, दुई दिनलाई माया लाउँदिन, दुई दिनलाई।
धेरै धेरै धन्यवाद,
ल हुटिङ दिँदै हुनुहुन्छ डेनिल तुलाचल।
त्यसै गरी नेपाल तौर कार्य समितिका सभापतिज्यू, नेपाली काङ्ग्रेस क्षेत्रीय समितिका सम्पूर्ण,
सक्छौ भने घरमै आई लैजाऊ हात मागे, आमा बाउको मन दुखाइ जान्न म त भागे। दिनदिनै भेट्नलाई आउँदिन, दुई दिनलाई दुई दिनलाई माया लाउँदिन, दुई दिनलाई माया लाउँदिन, दुई दिनलाई।
धेरै धेरै धन्यवाद।
ल हुटिङ दिँदै हुनुहुन्छ डेनिल तुलाचल।
त्यसै गरी नेपाल तौर कार्य समितिका सभापतिज्यू, नेपाली काङ्ग्रेस क्षेत्रीय समितिका सम्पूर्ण सयौं थुप्रा फुलका फुलका हामी एउटै नेपाली भन्ने गाउँको मान्छे यहाँ बोलाउनु भयो, बोल्ने मौका दिनुभयो, सबैलाई धन्यवाद। जय नेपाल, नमस्ते।
सेकेन्ड हाफ पछिको यो गेम स्टार्ट भइसकेको छ।
चौथो वीरेन्द्र स्मृति 14 बिटी कप 2077 को आजको फाइनल खेलको second half सुरु भइसकेको छ र अहिलेसम्मको स्कोर M12 2 र कमल पोखरीले गोल गर्ने प्रयास गरिरहेको छ।
B12 2 कमल पोखरी 0 रहेको छ। 0 कमल पोखरी 0 रहेको छ यति बेलासम्म पनि। B12 2 goal भइसकेको छ।
दिन्न के दिन्न यार। लयो लयो, हान्दियो, ए हान्दियो, हान्न चाहिँ तानेको हो क्या।
है भिड्दै भिड्दै
फास्ट खेल्छ यार। हान्दे हान्दे हान्दे, सिधै पोस्ट हान्दे। यता एउटा खेलाडी हुन सक्छ कि यो खेलाडी हो, सब देखा।
बरु उता बाहिर
छाया क्या अहिले। के बे? ए हानिदियो के रे? तर पारा चाहिँ बवालै दिएको थियो कि, तर भएन कि।
मैले त यही दुईटा जान्छ।
कौन है मुकुन्दे? लुर खनि 17 नम्बर जर्सी नम्बर। ठोक ठोक हान है। नानी भयो।
ल हेर्नुहोस् खेलकुद प्रेमीहरू यसरी रुखबाट पनि बसेर खेल हेर्दै हुनुहुन्छ।
हानिदियो, गोल हुन सक्छ भाइ।
भनेर भन्।
7 नम्बरको रनिङ दामी लाग्यो मलाई।
ल ल ल ल।
आयो दामी धुलो चाहिँ उडाइदियो कि।
रातोहरू।
आफ्नो टाइम आफै फाल्यो यार। खेलाइरह आफै। अझै गोल थप्छ, उनीहरूले थप्न खोजिरहेको अझै।
इधर आओ, ऊपर जाओ मामा के साथ।
सट हान्यो यार, मिठो यार।
नाइस ट्राई।
7 नम्बरको खेलाडी गोल जसले हान्यो कि आफै नटाइम आफैले खेर फाल्यो। ओए टाइम छैन ओए।
गोल हान, गोल हान त।
तान्यो तान्यो तान्यो।
तानेर ज्ञान त नि। ल यता आइसक्यो।
कहाँ भनेको? एकजना घटिहाल्यो।
एकजना घट्यो कमल पोखरीबाट।
भइसक्यो दुईचोटि भइसक्यो।
कमल पोखरीको एकजना प्लेयर घटेर 5 जना मात्र रहेको छ कमल पोखरीबाट। अनि कमल पोखरी 0 रहेको छ। M12 2 goal भइसकेको छ यति बेलासम्म पनि। अनि क्याप्टेन यता यो कमल पोखरीको क्याप्टेन पनि बिचरा अशक्त भएर बाहिर आउट जानुभएको छ। अनि उसको ठाउँमा अर्को खेलाडी आउँदै हुनुहुन्छ। अब आयो, ऊ आयो, 5 जना भयो। ल अर्को खेलाडी आउनु भएको छ कमल पोखरीबाट।
त्यति उफ्रिएको
रातोको त बेकारमा गुल्टिएर दुःखै नगर्दा हुन्छ। टाइम त हान्दियो।
लग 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 लम्बु।
मोटे भन्नुपर्छ क्या मोटे।
अहिले हान्नुहुन्छ क्या अब।
राम्रो ढल पट्यो।
छ। M12 3 goal भइसकेको छ। कमल पोखरी 0 रहेको छ।
मैले होइन।
फेरि पनि M12 को तर्फबाट जर्सी नम्बर 6 का सरोज तामाङले अर्को एक गोल गरेर टिमलाई अगाडि बढाउन सफल हुनुभएको छ र हालसम्मको स्कोर M12 3 र कमल पोखरी गोल गर्ने प्रयासमा रहेको छ। हामी यति बेला खेलको फाइनल खेलको सेकेन्ड हाफमा रहेको पनि यहाँलाई फेरि स्मरण गराउन चाहन्छौँ।
आउट।
बल दिँदै आएको थियो, अब बल त दिन छोड्दैनन् केटाहरूले। 3 मिनट थपेछ ल।
र यसैबीच अहिले भइरहेको खेलमा 3 मिनट अतिरिक्त समय थप गरेको जानकारी गराउन चाहन्छु।
हामी एब्सेन्ट छौँ।
हान्दियो हान्दियो मुकुन्दले हान्दियो।
4 गोल, M12को 4 गोल भएको छ, कमल पोखरी 0 रहेको छ।
हामी हान्दियो ल। सही हो।
र गोल गरेर आफ्नो टिमलाई अझै अगाडि बढाउन सफल हुनुभएको छ। र हालसम्मको स्कोर M12 4 र कमल पोखरी 0।
लास्ट हो के।
फाइनलमा M12 versus Kamal Pokhari
यस्तो खेलाउन आएर अघि नै हान्नु थियो क्या है, अघि नै हान्ने बल के यो। लम्बु हान्यो। मिठो। सही हो।
5 होइन भाइ, हो 6 6 6 6।
मुकुन्दे।
अब के अन्त, अब कमल पोखरीले एक गोल नै गर्यो।
लग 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 लग, एक गोल गोल।
कमल पोखरीहरू त
मलाई सही लाग्यो कि खेलाडी गोल नहाने पनि त्यो।
र M12को झन्डा फरफराइरहेको छ।
र रेफ्रीको विसलसँगै आजको फाइनल खेलको सेकेन्ड हाफसँगै खेल सम्पन्न भएको छ। र
र आजको फाइनलमा पहिलो विनर हुनुभएको छ M12 र दोस्रोमा कमल पोखरी।
14औं संस्करणको मेची कप 2077 M12ले हात पार्न सफल भएको छ। हामी धेरै धेरै बधाई दिन चाहन्छौँ M12का सम्पूर्ण टिमलाई।